किन स्याट छ त अनि? के छ हौ खबर आज? दुःख लाग्दैछ?
पदाधिकारीज्यूहरू, विद्यालय प्रज्यू, सहायक प्रज्यू, बिदाई हुन लाग्नुभएकी शिक्षिका मन्जु राई गुरुङज्यू, अन्य शिक्षक स्टाफ सहकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2081 साल साउन महिनाको यो मध्य अवस्थामा हामीले यस विद्यालयमा पढाइरहनु भएकी शिक्षिका मन्जु राई गुरुङलाई बिदाई गर्न गइरहेका छौँ र यस कार्यक्रमलाई म औपचारिक रूप दिन गइरहेको छु। कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री मित्र इङनामज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन म पिटिए अध्यक्ष, शिक्षक अभिभावक सङ्घ अध्यक्ष श्री नरेन्द्र प्रसाद ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विद्यालयका प्रश्री रत्नबहादुर कालीकोटेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयका सहायक प्रश्री शिल्पा लक्ष्मण इङनामज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बिदाई हुन लाग्नुभएकी शिक्षिका मन्जु राई गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण शिक्षक स्टाफ साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछिको कार्यक्रम रहेको छ राष्ट्रिय गानको। राष्ट्रिय गान बजाइदिनु हुन म शिक्षक स्टाफ गणेश ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रलाई यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि आफ्नो बलिदानी दिने शहीदहरूप्रति हामी एक मिनट मौन धारण गर्नेछौँ र एक मिनट मौन धारणका लागि यहाँहरूलाई समय सुरु भएको जानकारी गराउँछु। सुरु। बसिदिनु म हार्दिक अनुरोध गर्दछु। अब हामी उहाँलाई फुलमाला, अबिर जात्रा, दोसल्ला र प्रशंसा पत्रको कार्यक्रम रहेको छ र यस विद्यालयका प्रश्री रत्नबहादुर कालीकोटेज्यूलाई अबिर जात्रा गरिदिन म अनुरोध गर्दछु। पिटिए अध्यक्षज्यूलाई पनि म अनुरोध गर्दछु। माला लगाइदिनु। त्यस्तै गरेर अन्य टीका र पुष्पगुच्छा दिने। विद्यार्थी भाइ बहिनीहरू लाइनबद्ध हुने, लाइनबद्ध पालैसँग गर्ने। ल धन्यवाद। भ्रमणपत्र वितरण पनि गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
कार्यक्रम सञ्चालक शिक्षक स्टाफ गोपी सर, आजको बिदाई कार्यक्रमको सभाध्यक्ष गरिरहनुहुने यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, बिदाई कार्यक्रमका अध्यक्ष मित्र इन्दामज्यू, त्यस्तै गरेर यस विद्यालयका शिक्षक सङ्घका अध्यक्ष, यस विद्यालयका जग्गादाता नरेन्द्र प्रसाद ओलीज्यू, त्यस्तै गरेर यस विद्यालयका सहायक प्रधानाध्यापक र सम्पूर्ण मेरा शिक्षक स्टाफहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस विद्यालयमा शिक्षक सेवा आयोगबाट प्राथमिक तृतीय श्रेणीमा नाम निकाल्न सफल भएर लालीगुराँस नगरपालिका 1 बाट हाम्रो श्री जनता आधारभूत विद्यालयमा 2079 साल चैत 30 गते स्थायी नियुक्तिले पाल्नुहुने मन्जु राई गुरुङ म्याडमलाई आज हामी यस विद्यालयबाट बिदाई गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, शिक्षक स्टाफहरू, हामीलाई धेरै कता कता सबैको मन मुटुमा कस्तो कस्तो खल्लोपना भइरहेको मैले महसुस गरिरहेको छु। सबैको मैले अनुहारहरूको अध्ययन गरिरहेको छु। उहाँले यस विद्यालयमा 79 सालको चैत 30 गते हो, यसरी नै हामीले उहाँलाई फुलमाला गरेर विद्यालयमा स्वागत गर्न पाएका थियौँ भने समय पनि कति छिटो बित्दो रहेछ। आज उहाँले यस विद्यालयमा आएर यस विद्यालयको र विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य निर्माणको लागि सेवा गर्नुभएको पनि 1 वर्ष 3 महिना 15 दिन भइसकेछ। उहाँले यस विद्यालयमा शिक्षण सिकाइ क्रियाकलाप गर्ने क्रममा म आफू यस विद्यालयको जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि विद्यालय प्रशासनका काममा उहाँको ठुलो सहयोग थियो। त्यस्तै गरेर शिक्षण सिकाइ क्रियाकलापमा अत्यन्तै सक्रियका रूपमा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको थियो। उहाँ जस्तो एक अनुशासित, मर्यादित, कर्तव्यनिष्ठ, पेसाप्रति वफादार शिक्षक आज हामी हरेक बाध्यता र व्यवस्थाले गर्दाखेरि उहाँको घर लालीगुराँस नगरपालिका 1 आठराईमा आएर शिक्षण गरिरहनु भएको र टाढा भएको कारणले गर्दाखेरि पनि घर पाएक जानको लागि हिजो म यो विद्यालयभन्दा बाहिर हुँदा पनि मैले पनि यस विद्यालयमा आउनको लागि धेरै कोसिस पहल गरेँ। त्यसरी नै उहाँले पनि खाली भएको ठाउँमा निवेदन लगाएर उहाँलाई सरुवा भई जाने विद्यालयमा सरुवा भई आउनको लागि सहमति दिएपछि उहाँले शिक्षा विकास तथा समन्वय इकाइ तेह्रथुमबाट आषाढ 6 गते नै सरुवा सहमति पत्र बुझिसक्नुभयो। त्यसपछि हामी विद्यालयले हाम्रो विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार पहिला हामीले सरुवा भई जानको लागि सहमति दिएका थियौँ र आजका दिन ससम्मानका साथ उहाँलाई विद्यालय परिवारले बिदाई गर्ने भन्ने हामीले विद्यालय व्यवस्थापन समितिको निर्णयमा बैठकमा त्यो निर्णय गर्यौँ। हिजो मात्र बसेको हाम्रो शिक्षक स्टाफको बैठकमा पनि उहाँले यो विद्यालयमा रहँदा बस्दा पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँलाई सम्मानका साथ बिदा गर्ने भनेर हामीले अभिलेखको रूपमा शिक्षक स्टाफको बैठकमा पनि लेखिसक्यौँ र आज हामी उहाँलाई बिदाई गर्न गइरहेका छौँ।
यहाँ विद्यालयले उहाँलाई एउटा प्रशंसा पत्र तयार गरेका छौँ हातमा थमाउनको लागि। यहाँ भएको ढाँचा यहाँहरूमाझ म सरसर्ती वाचन गर्न गइरहेको छु। श्री जनता आधारभूत विद्यालय आठराई गाउँपालिका 4 ईवा बरबटे तेह्रथुम, स्थापना 2027। प्रशंसा पत्र। कोशी प्रदेश तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका वडा नम्बर 1 बस्ने तपाईँ श्री मन्जु राई गुरुङ शिक्षक सेवा आयोगबाट प्राथमिक तृतीय शिक्षक पदमा उत्तीर्ण भई मिति 2079 साल चैत 15 गते स्थायी नियुक्ति लिई मिति 2079 साल चैत 30 गतेदेखि मिति 2081 4 महिना 15 गते सम्म 1 वर्ष 3 महिना 15 दिन यस विद्यालयमा आफ्नो पेसाप्रति कर्तव्यनिष्ठ, अनुशासित, संयमित, मर्यादित भएर विद्यालय र विद्यार्थीहरूको उज्जवल भविष्य निर्माणका लागि खेल्नुभएको अहम भूमिकाप्रति विद्यालय परिवार उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। अन्त्यमा तपाईँको बाँकी शैक्षिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। रत्नबहादुर कालीकोटे प्रधानाध्यापक, नरेन्द्र प्रसाद ओली शिक्षक अभिभावक सङ्घ अध्यक्ष, मित्र इङनाम विद्यालय व्यवस्थापन समिति अध्यक्ष, तीनजनाको संयुक्त हस्ताक्षरित यो प्रशंसा पत्र आजका दिनमा यस विद्यालयबाट बिदा हुनुहुने मन्जु राई गुरुङलाई हातमा थमाइदिनु हुनका लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक अभिभावक सङ्घका अध्यक्ष दुवैजनालाई यो हातमा थमाइदिनु हुनको लागि म अनुरोध गर्दछु। गरेर यो रमना पत्र पनि तयार गरेको छु भने यो रमना पत्र म बिदाई हुनुहुने मन्जु राई गुरुङलाई हस्तान्तरण गर्न गइरहेको छु। र यो 1 वर्ष 3 महिना 15 दिनसम्म विद्यालयमा रहँदा बस्दा विद्यालयको प्रशासनको हैसियतले शिक्षक स्टाफ, विद्यार्थी भाइ बहिनीहरू जे जसरी रह्यौँ बस्यौँ, एका घरको परिवार जस्तो थियो यसरी नै हामी रहिरहने नै छौँ भन्दै मेरा केही भनाइहरूका साथ मेरो मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद प्रभुज्यू। अब यसपछिको कार्यक्रम रहेको छ बिदाई हुन लाग्नुभएकी शिक्षक स्टाफ मन्जु राई गुरुङज्यूलाई शिक्षक स्टाफको तर्फबाट व्यक्तिगत रूपमा केही मायाका चिन्हहरू रहेको हुनाले उहाँहरूले प्रदान गर्न लागिरहनु भएको छ। उहाँहरूलाई ती सामग्रीहरू हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भाइ बहिनीहरू ताली बजाइदिनु पर्छ है, कन्जुसाइ गर्नु हुँदैन है, ताली बजाइदिनु।
बिदाई हुन लाग्नुभएकी शिक्षिका मन्जु राई गुरुङबाट यस विद्यालयका बसाइको क्रममा।
धन्यवाद सञ्चालक सर। यस कार्यक्रमका अध्यक्षज्यू, सिंह सङ्घका अध्यक्षज्यू, यहाँ उपस्थित अभिभावकज्यूहरू, मेरो प्यारा स्टाफ साथीहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा न्यानो माया साथै मेरो नमस्कार। म यहाँहरूप्रति क्षमा प्रार्थी छु, किनकि शिक्षण सुरु भइरहेको बेलामा बिचै अवस्थामा चाहिँ मिस जानुभयो भन्ने गुनासोहरू पनि विद्यार्थीहरू भाइ बहिनीबाट मैले सुने र अभिभावकको पनि त्यो गुनासोहरू छ र यो स्वाभाविकै पनि हो। म पनि बिचैमा छोडेर जान लागेको छु, किनभने महिला भएपछि धेरै गाह्रो हुँदो रहेछ, परिवार एकातिर र म एकातिर भएपछि मलाई पनि धेरै समस्या भएको कारणले मैले आज सरुवा मिलाउनु परेको हो। र यतिका दिनसम्म विद्यार्थी भाइ बहिनीहरूसँग र मेरो शिक्षक स्टाफहरूसँग तिता मिठा कति नराम्रा बोली वचनहरू भयो होला, त्यसप्रति चाहिँ म यहाँहरूसँग क्षमा माग्न चाहन्छु। र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै यहाँ मेरा शिक्षक स्टाफ, विद्यालय परिवार, यहाँ अभिभावकहरू, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद मन्जु राई गुरुङज्यू। अब यसपछि हाम्रो कार्यक्रम अन्त्य हुने लागिरहेको छ। कार्यक्रमलाई समापन गरिदिनु हुन म यस कार्यक्रमका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मित्र इङ्गामज्यूलाई हार्दिक अनुरोध गर्दछु र अबको यो माइक्रोफोन म अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। यस श्री जनता आधारभूत विद्यालयको आज बिदाई कार्यक्रमको कार्यक्रम सञ्चालन गरिरहनुभएका यस जनता आधारभूत विद्यालयका शिक्षक गोपी सरलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रममा अतिथि गरिरहनुभएका हाम्रा पिटिए अध्यक्ष, त्यस्तै यस श्री जनता आधारभूत विद्यालयका प्र श्री रत्नबहादुर कालीकोटेज्यू, त्यस्तै निवर्तमान व्यवस्थापन समिति सदस्य श्री अरुण खवास, त्यस्तै यस जनता आधारभूत विद्यालयमा शिक्षण गरिरहनुभएका शिक्षक स्टाफहरू र यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय बुद्धमाया सिंहोकज्यू, त्यस्तै यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त हामीलाई यहाँ बिदाई गर्दै गर्दा हामीले एकजना कर्मनिष्ठ शिक्षकलाई बिदाई गर्दैछौँ। यसमा मलाई दुखी पनि लागेको छ। एक पक्षबाट उहाँले आफ्नो जोडदार साथ आफूले जानेका, सिकेका र नयाँ नयाँ चिजको खोजका साथमा र शिक्षालाई थोरै जनता आधारभूतमा उहाँलाई बिदाई गर्दै गर्दा हामीलाई दुःख लागिरहेछ। किनभने अब हाम्रो पक्षबाट, उहाँको पक्षबाट उहाँलाई घर पाएक जानु पाउनुभयो, उहाँलाई त्यो एकदम राम्रो कुरा हो। किनभने आफ्नो जागिरको सिलसिलामा कहिले कहाँ पुगिन्छ, कहिले कहाँ पुगिन्छ, नेपाल सरकारको मान्यता अनुसारले को कहाँ पुगिन्छ भन्ने चिजको पहिलो पहिलो कुरा त कहाँ पुगिन्छ, कहाँ खटाउँछ भन्ने चिज नेपाल सरकारले गर्ने हो। त्यस पश्चात हामी सबैलाई जो जो पनि कर्मचारी हुँदै गर्दा आफ्नो घर पाएक जाउँ, घर पाएकमा नजिक भए राम्रो भन्ने कुरा सबैलाई हुन्छ। ठाउँ पाएक पर्ने ठाउँ जानुपर्छ, यो स्वाभाविक हो। त्यसले गर्दा आजको दिनसम्म उहाँले गर्नुभएका यस जनता आधारभूत विद्यालयमा उहाँको ठुलो योगदान छ। किन पनि भन्छु भने उहाँले हुन त सबैको बराबर छ, तर उहाँले अलिकति थोरै पक्ष चाहिँ के गर्नुभयो भन्दाखेरि मैले यो भन्नै पनि पर्छ, उहाँको सम्मान स्वरूप मैले यो कुरालाई बिर्सिनु पनि हुँदैन। उहाँले चाहिँ शिक्षा मात्रै होइन, हामीले चाहिँ शिक्षा सँगसँगै बालबालिकालाई थोरै होइन अब यो कला क्षेत्रमा पनि अगाडि आउनुपर्छ भनेर उहाँले सुरुवात गर्नुभयो। यो विषयमा त हामीले उहाँको यो कुरालाई हामीले चाहिँ प्रशंसा गर्न छुट्यौँ भने र गऱ्यौँ भने चाहिँ हामी नै पछि परेको हो कि उहाँलाई असम्मान गरेको हो कि भन्ने मलाई अनुभूति हुन्छ। त्यो भएको हिसाबले मैले चाहिँ उहाँको यो कार्यलाई सम्मानका साथ यहाँ चाहिँ अहिले मैले भनेँ। र यो यसरी नै उहाँ अहिले अब अर्को विद्यालय जाँदै हुनुहुन्छ, यसरी नै यहाँ जसरी गर्नुभएको थियो उहाँ पनि त्यसरी नै गर्नुहुनेछ र गर्नु पनि होस् भन्ने कुरा मेरो शुभकामना पनि छ भन्दै। र अर्को कुरा के हो भने उहाँले जाँदै गर्दा हाम्रो विद्यालयको फन्डमा रहने गरी उहाँले एउटा आर्थिक सहयोग 10,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। यो चिजको उच्च मूल्याङ्कन गर्दै उहाँलाई यो कहिले पनि हामी बिर्सिने छैनौँ, हाम्रो समितिको तर्फबाट पनि बिर्सिने छैन र विद्यालयले पनि बिर्सिने छैन भन्दै मेरो अब समयको पाबन्दीलाई ख्यालमा राख्दै उहाँहरू पनि उहाँ पुग्नुपर्नेछ, बाटो अप्ठ्यारो छ, बिचमा हिलो छ, सबै ठाउँ पिच छैन, होइन, लामो बाटो पुग्नुपर्ने नै हो, घर पुग्नुपर्छ, बिचमा पानी आउला के होला भन्दै मैले धेरै समय नलिकन चाहिँ मेरो भनाइ यहीँ राख्दै आजको यस बिदाई कार्यक्रमको यहीँ अन्त्य भएको घोषणा गर्दछु।
आउनु न, हो साइडमा उभिनु न।
आउनु आउनु, फोटोमा कैद हुनुपर्छ।
तुम्बा राम्रोसँग बस्नु होला है।
हजुर।